हेटौँडाबाट आएको सरले पढेर मजाले देखाउनु भएको छ। भूगर्भविद पनि यहाँ हुनुहुन्छ, चुरे संरक्षणका अध्यक्ष साहिब पदाधिकारी साथी हुनुहुन्छ, पत्रकार मित्रहरू पनि हुनुहुन्छ, जनप्रतिनिधि पनि हामी छौँ। यसको दिगो व्यवस्थापन अब स्थानीय तहले गर्नुपर्छ भन्ने कुरा सबैले मनमा हेक्का राख्नुपर्ने जरुरी रहेछ भन्ने बुझ्नु पर्यो आजको कार्यक्रमबाट। मैले त्यही बुझेँ, तपाईँहरूले कसरी बुझ्नु भएको छ म अनुरोध पनि गर्न चाहन्छु। चुरेको सीमा पनि अहिले हाम्रो सरले देखाउनु भयो, जिल्ला विकासले धेरै माथि तल 3 ठाउँ लगाएको रहेछ। हामी यसरी 3 ठाउँ लगाएको जिल्ला समन्वय समिति र जिल्ला विकास लगाएको विभागको सीमामा बस्नुभन्दा हामी तपाईँहरू चुरे संरक्षण समिति छ, गाउँपालिका छ, राष्ट्रपति चुरे कार्यक्रमको कार्यालय सलखपुरमा छ, बोलाएर हामीले त्यसलाई एउटा स्तम्भको रूपमा लगायौँ भने सदाको लागि त्यसको समाधान भएर जान सक्छ भन्ने मैले देखेको छु। आईको खन्ने प्रक्रियाहरूका बारेमा पनि हामीले बुझ्यौँ। आई गर्दा रिचार्ज भएको छ भने मात्रै माल उठाउन पाइन्छ भन्ने कुरा पनि हामीले बुझ्यौँ। उद्योग अवैध हुन् कि वैध हुन् तिनका बारेमा केही बोलेको छैन। नियमनकारी भूमिका 2071 सर्दै सर्दै आएको कुराहरू पनि हामीले हाम्रो चाहिँ सरले देखाउँदै आउनुभयो। अब प्रदेश सरकार र केन्द्रीय सरकार बनेको छ, स्थानीय सरकार छ, यसलाई अधिकार सम्पन्न आयो भने यी उद्योगलाई विस्थापित गर्नुपर्ने त अथवा यही माध्यमलाई स्थापित गरेर चलाउनु पर्ने त्यो स्थानीय तहमा आउने नै छ भोलि मलाई लाग्छ। त्यो ऐन कानुनले बोलेको छ। कतिपय त अब नवीकरणदेखि लिएर सबै हामीले गर भनिसके पछाडि बनेका उद्योग र बन्न लाग्ने उद्योगहरूका बिचमा अब हामीले नियम कानुन बनाएर उद्योग शाखा हामीसँग आइसकेपछि हामीले यो काम पनि अगाडि बढाउनु पर्ने हो कि भोलिका दिनमा। अहिले सबै अफिसहरू हाम्रो मातहतमा आइसकेको परिस्थिति छैन। त्यसैले यो अधिकार हस्तान्तरण गर्ने क्रममा, अधिकार गाउँपालिकालाई दिने क्रममा अथवा केन्द्रीकृत सरकार प्रदेश र केन्द्र, प्रदेश केन्द्र र प्रदेश हुँदै गाउँमा आउने कुरामा समय लाग्न सक्छ। यो अलिकति अघि सरहरूले पनि यहाँ क्लास चल्ला भनेको छ, अलिकति समयको अस्थिरताका कारणले हस्तान्तरण गर्ने प्रक्रियामा त्यति सहज नभएका कारणले हामीले यो उद्योग अथवा यो हरेक खोला नालाका गिटी बालुवा उत्खनन र दोहन अथवा तिनका झिक्ने मापदण्डहरूका बारेमा हामीले राम्रो दिगो काम गर्न नसकेको परिस्थिति हुन सक्छ। त्यसैले मैले अनुरोध र आग्रह गर्न चाहन्छु, राष्ट्रपति चुरे कार्यक्रमबाट पाल्नुहुने सम्पूर्ण टिमलाई कम्तीमा यी खदम खोला, भलुवा खोला अथवा हुरुरे खोला, मुगु खोलामा भएका डिपोजिटहरूमा इक्विपमेन्ट लाएर गर्नुपर्ने ठाउँहरू कति हुन सक्छन्। अहिले एउटा कुरा हामीलाई ज्ञान भयो, किनभने यसो भएर आएको कारणले गर्दा मुगुतिर अलिक बढी चुरेको संरक्षण भएको ठाउँमा ओभर तल मेसिन लाएर खन्ने, भाइब्रेसन गर्ने, भौडा पार्ने भने अलिक बढी माथिबाट डिपोजिट हुनसक्छ त्यस्तो भनेर हाम्रो भूगर्भविदले भन्नुभयो। त्यस्ता कुराहरू कतिपय अज्ञानताका कारणले खनिने ठाउँहरू पनि होलान् र अहिले खदम खोलामा भएको व्यवस्थापन गर्नुपर्ने पक्ष पनि होला। हामी आईको प्रारम्भिक चरणमा सार्वजनिक सुनवाईदेखि लिएर आईहरू गर्दैछौँ र उहाँहरूको मुखबाट तपाईँहरूले पनि सुन्नुभएको छ, चुरे क्षेत्रभित्र पनि आम्दानी गर्न सकिनेछ भने अनुमति लिएर गर्न सकिनेछ। अरू बाँकीमा स्थानीय तहले गरेको निर्णय, स्थानीय तहले गरेको नियम कानुनभित्र रहेर बेचबिखन अथवा व्यवसायीकरण अथवा आवश्यक पर्दाखेरि सम्पूर्ण काम गर्ने जवाबदेहिता स्थानीय तहमा छ भनेर भन्नुभएको छ। त्यसैले हामी संवेदनशील भएर गाउँपालिकाको तर्फबाट, जनप्रतिनिधिका तर्फबाट हामीले हाम्रो क्षेत्र बनाउने र यसबाट आय आर्जन गर्दै यसलाई केराबारी गाउँपालिकालाई विकासको निर्माण सँगसँगै अगाडि बढाउने कामको जिम्मेवारी हामीले वहन गर्नेछौँ र हामीले वहन गर्ने जिम्मेवारीमा तपाईँहरूको साथ सहयोग चाहिन्छ, सकारात्मक सुझाव चाहिन्छ भन्ने कुराको अपेक्षा गर्दै आजको एक दिने अन्तर्क्रिया कार्यक्रम अत्यन्तै भव्य र सभ्यका साथ सम्पन्न भएको म व्यक्तिगत रूपमा महसुस गर्दै केही अन्तर्क्रियाहरू पनि भए, हामीले केही सिक्ने मौकाहरू पनि पायौँ र यो सिक्ने मौकालाई अब कानुनी रूपमा बनाएर भोलिका गाउँपालिकामा तपाईँहरूका सहयोगबाट यसको अत्यन्तै नदी नियन्त्रणकादेखि लिएर वृक्षारोपणकादेखि लिएर अर्ध सुक्खा मरुभूमि जग्गाहरू खोजी गरेर त्यसमा वृक्षारोपण गरेर हराभरा बनाउनु पर्ने परिस्थिति छ। कुलो पैनी बाँधहरूका व्यवस्थित गर्नुपर्ने परिस्थितिहरू छन्। हाम्रा बाटाहरूलाई गिटी बालुवाहरूकै आवश्यकताबाट परिपूर्ति गर्नुपर्ने बाटाहरूलाई रोड बनाउने पनि हाम्रो स्थानीय तहमा छ। हामीसँग ठुलो बजेटहरूको आकारहरू पनि आउने गरेछ। स्थानीय तहको स्रोतहरू परिचालन गर्नुपर्नेछ। यी सबै कामका लागि गाउँपालिकाले काम गर्नेछ भन्ने तपाईँहरूका बिचमा विश्वास दिलाउँदै र अब जस्तो एउटा खड्किएको विषय, हामी वास्तवमा कहाँ छौँ, हामी किन के गरिरहेका छौँ।
कसले बोल्ने, जनप्रतिनिधिले नबोल्ने हो कि भन्ने मान्छेको आशंकाहरू पनि कम्तीमा कार्यालय आएर भए गरेका कार्यका बारेमा सोधपुछ गरेर पत्रकार साथीहरूले अथवा हामी नागरिकले, बुद्धिजीवीले कम्तीमा हाम्रो बोर्डका निर्णयहरू, हामीले गरेका कार्यान्वयन गरेका पक्षका सकारात्मक छन् भने सकारात्मक कुराहरू, नकारात्मक छन् भने कम्तीमा नकारात्मक छन् भनेर त्यो एउटा हामीलाई जानकारी गराएर अथवा त्यो बारेमा सचेत गराएर कुनै पनि कुराहरूको सम्प्रेषण गर्ने भन्ने हो भने कम्तीमा हामीले एउटा गल्तीबाट यदि हामी थियौँ भने दोस्रो गल्ती गर्दैनथ्यौँ कि भन्ने कुरा तपाईँहरूका बिचमा राख्दै म आदरणीय सम्पूर्ण यस कार्यक्रममा उपस्थित हुने महानुभावहरूलाई गाउँपालिका तर्फबाट मुरी मुरी धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्ते।
एउटा यो।